Guys, we are Wild Rippers Crew and you are watching Kendra Bindu TV.
Please
like, share
and subscribe.
Kendra Bindu TV हेरेर बसिरहनु भएको दर्शकलाई एकदम धेरै स्वागत छ। म रहेको छु अदिति र अहिले चाहिँ म ढलको चोकमा रहेको छु, जहाँ चाहिँ नेपाल डान्स एकाडेमी रहेको छ। यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ कन्टेम्पोरेरी डान्सको वर्कसप भइरहेको छ। लास्ट टाइम पनि हामीले वाइल्ड रिपर्सको डान्स वर्कसपको टाइममा पनि यहाँहरूलाई वर्कसपको बारेमा धेरै कुरा भनेका थियौँ र योपालि चाहिँ नेपाल डान्स एकाडेमीको यो हलमा चाहिँ कन्टेम्पोरेरी डान्सको वर्कसप भइरहेछ, जुन चाहिँ जेडि तामुजीले गरिराख्नु भएको छ। उहाँ चाहिँ इन्डियाको एकदमै रिनाउन्ड डान्सर टेरेन्स लुइसको स्टुडेन्ट हुनुहुन्छ र उहाँ अरू के केसँग आबद्ध हुनुहुन्छ उहाँसँग कुराकानी पनि गर्नेछौँ र साथसाथै जति पनि कन्टेम्पोरेरी डान्सको वर्कसपमा पार्टिसिपेट हुनुभएको स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। उहाँहरूको एक्सपिरियन्स कस्तो रहिरहेको छ, डान्स वर्कसप कस्तो रहिरहेको छ, प्लस डान्स मुभ्सहरू पनि हामी हेर्नेछौँ। अहिलेको लागि लागौँ वर्कसप हेर्नतर्फ प्लस कुराकानीतर्फ।
मेरो नाम क्रिस्मा धिताल हो अनि यो वर्कसपमा सरले हामीलाई बेसिकदेखि लिएर सिकाउँदै लग्नु भएको छ। जुन एक्सपेक्टेसनले हामी यता आएको थियौँ त्योभन्दा पनि एकदम राम्रो भइरहेको छ। सरले हाम्रो फाउन्डेसन एकदम राम्रो बिल्ड गरिराख्नु भएको छ र बिस्तारै हाम्रो बेसिक स्टेपहरूसँगै कोरियो पनि राम्रो सिकाउँदै गइरहनु भएको छ।
Hello everyone, my name is Agriya Singh and I study in class 4. सरले एकदमै राम्ररी सिकाइराख्नु भएको छ अनि हामीले धेरै कुरा सिकिराखेका छौँ।
Hi everyone, I'm Rihanna Manandhar. I study in class 3. सरले एकदमै नयाँ कुरा सिकाइराख्नु भएको छ अनि रमाइलो पनि भएको छ। Thank you.
My name is Jessica Thakuri. I study in 5P, 5 class and मैले यो फर्स्ट टाइम कन्टेम्पोरेरी डान्स सिकेको अनि मलाई यो कन्टेम्पोरेरी डान्स सिक्न रमाइलो लागिरहेछ अनि धेरै नयाँ चिजहरू सिक्न पाइरहेछ।
My name is Drishti Manandhar. I study in class 3. सरले हामीलाई कहिलेकाहीँ गेम्स पनि खेलाउनुहुन्छ। क्लास एकदमै रमाइलो छ।
My name is Drishti Maharjan. I study in class 5. Class त रमाइलो भइरहेको छ। सरले नयाँ नयाँ कुरा पनि सिकाइराख्नु भएको छ।
हेलो, मेरो नाम सिजल महर्जन हो। सबै राम्रो भइरहेछ। अहिले वर्कसप भनेपछि जुन तरिकाले सोचेर आएको हुन्छ नि, ल यो सिक्न पाउला भन्ने कुराहरू त्यो सबै सिक्न पाइरहेछ। नयाँ नयाँ धेरै सिकिरहेछ।
मेरो नाम आर्सिया मानन्धर अनि म अहिले 13 वर्षकी भएँ। एकदमै रमाइलो भइरहेको छ। सोचेको चाहिँ लाइक कस्तो कोरियोहरू सिकाउनुहुन्छ फर्स्टदेखि नै भन्न सोचेको थिएँ कि मैले, तर सरले चाहिँ बेसिकदेखि नै त्यसको नाम पनि भन्नुभयो, जुन चाहिँ एकदम राम्रो लाग्यो मलाई।
मेरो नाम चाहिँ दिया थापा मगर हो र म चाहिँ अहिले 13 वर्षकी भएँ। यो वर्कसप चाहिँ लाइक सोचेको भन्दा पनि लाइक डिफ्रेन्ट लेभलको छ क्या। पहिला चाहिँ मैले लाइक सरले डाइरेक्ट कोरियोग्राफीहरू गराउनुहुन्छ भन्ने लागिरहेको थियो है, तर यो सरले चाहिँ हामीलाई चाहिँ सरले लाइक बेसिकदेखि नै एक्सप्लेनेसनको साथ हामीलाई सिकाइरहनु भएको छ। र लाइक मेरो डान्स त्यो पहिला यो वर्कसपभन्दा पहिला चाहिँ लाइक खासै यो कन्टेम्पोरेरीमा चाहिँ राम्रो हुन्थेन, अहिले चाहिँ एकदम इम्प्रुभ भएको छ।
हेलो, मेरो नाम स्नेहा ओझा, म क्लास 8मा पढ्छु। एक्सपिरियन्स एकदमै राम्रो भइरहेछ। अब कन्टेम्पोरेरी वर्कसपमा अब फर्स्ट फर्स्टमा एकदमै गाह्रो भयो, किनकि हामी त्यो फर्ममा पुरै कम्प्लिटली घुसेको थिएन। अनि पहिला पहिला चाहिँ एकदमै गाह्रो भएको थियो। अनि पछि सरले अब बेसिकदेखि गराउनु भएर एकदमै सजिलो भयो।
मेरो नाम चाहिँ चण्डीम श्रेष्ठ। मलाई यो क्लास चाहिँ धेरै रमाइलो लागिरहेछ। मैले चाहिँ सरले चाहिँ कोरियोग्राफी मात्र सिकाउँछ भन्ने ठाने, तर होइन रहेछ, बेसिकदेखि सिकाउनु भएको छ हामीलाई। मेरो पहिला डान्समा कस्तो नराम्रो हुन्थ्यो, तर अहिले चाहिँ मेरो इम्प्रुभ भएको छ।
ओके, अलराइट, मैले अघि नै पनि भनेको थिएँ यहाँहरूलाई, म चाहिँ सरसँग पनि कुराकानी गर्छु र यो वर्कसपको बारेमा अझै धेरै जानकारी दिने प्रयास गर्नेछौँ भन्ने कुराकानी भएको थियो अघि हाम्रो। र त्यसै गरी सर मसँग यहाँ हुनुहुन्छ, let's welcome him र कुराकानी गरौँ। सर, स्वागत छ यहाँलाई।
Hello hello, thank you.
Sir भन्ने बित्तिकै मैले चाहिँ एउटा इमेजिन गरेको थिएँ क्या, हुन्छ नि अब हुनुहुन्छ होला, अब जस्तो थाहा थिएन नि त, फर्मल कोट लगाएर अब डान्सको ड्रेसअपमा हुनुहुन्छ होला भन्ने सोचेको थिएँ, तर I found it different.
Formal coat लगाएर चस्मा लगाएर।
कस्तो भइरहेछ वर्कसप, त्यहीँबाट सुरु गर्न चाहेँ।
यो 2 मन्थ्सको वर्कसप हो होइन, एकदमै रमाइलो भइरहेछ। It's been one month गइसक्यो, अब वान मन्थ जति हामीसँग बाँकी छ। अनि त्यस पछाडि एउटा प्रेजेन्टेसन हुन्छ अनि सर्टिफिकेट डिस्ट्रिब्युसन त्यससँगै हुन्छ।
हुन्छ होइन, अब आफ्नो बारेमा चाहिँ केही भनिदिनुहोस् न। फर्स्ट टाइम कुराकानी गर्दैछौँ हामी होइन, हजुरको बारेमा पनि I guess कतिजनालाई जान्नु मन छ होला, हजुरको बारेमा चाहिँ केही भनिदिनुहोस् न।
मेरो नाम चाहिँ जेडि तामु हो होइन,
As we said before,
म इलामबाट हो। मेरो ओरिजिनल घर चाहिँ इलाम हो, तर म यहीँ काठमाडौँमै बस्छु। अनि मैले चाहिँ लगभग it's been 7-8 years मैले चाहिँ डान्स सुरु गरेको, मेरो डान्स करियर सुरु भएको चाहिँ। पहिला मैले नेपालमै सिकेँ होइन, नेपालमा एक वर्ष जस्तो सिकेँ। त्यस पछाडि फेरि सिकाएँ मैले, एक वर्ष डेढ वर्ष जस्तो यहाँ सिकाएँ। त्यस पछाडि I thought like हुन्छ नि, ट्रेनिङको मलाई चाहिँ खाँचो छ होइन, I feel like lack of training. अनि I went to Kolkata. कोलकातामा म अडिसन दिएर कोलकाता गएँ। त्यस पछाडि I stayed there for 3 years होइन, 3 इयर्सको मैले कोर्स गरेँ कोलकातामा डान्स वर्ल्ड इन्टरनेसनल भन्ने कम्पनीमा। अनि त्यस पछाडि चाहिँ I came back to Nepal, I join theatre. अनि लाइक 2 इयर्स जस्तो चाहिँ म नेपाल बसेँ होला। त्यस बिचमा पनि मैले केही प्रोग्रामहरू होइन, अनि अरू अरू कामहरू, डान्स सम्बन्धी कामहरू, अनि थिएटर मेन चाहिँ म थिएटरमा बसेँ। अनि त्यस पछाडि चाहिँ मलाई के फिल भयो भने I need to train म, किनभने म चाहिँ यताउता यता रुमल्ली मात्रै रहेको थिएँ क्या, यो फोटोग्राफी, थिएटर, यता त्यता होइन। अनि diploma course Terence Lewis Academy Professional Training Institute मुम्बईमा मैले त्यो डिप्लोमाको लागि अडिसन दिएँ होइन। अनि मेरो चाहिँ अडिसन पनि राम्रो भएको थियो, so I got scholarship for that. अनि त्यस पछाडि मैले डिप्लोमा, त्यही 2 इयर्सको हाम्रो डिप्लोमा कोर्स हुन्छ। अनि म चाहिँ ब्याचको फर्स्ट बोय पनि हो, फर्स्ट।
first boy पनि हो ब्याचको होइन। अब अलिकति कन्टेम्पोरेरीको कुरा गरौँ होइन।
It's happening.
कन्टेम्पोरेरी डान्स कतिलाई थाहा छ, कतिलाई थाहा छैन होइन। म्याक्सिममलाई चाहिँ थाहा छ, म तर कतिलाई थाहा छैन त्यसको बारेमा। कन्टेम्पोरेरी डान्स के हो यसको बारेमा चाहिँ केही भनिदिनुहोस् न।
खासमा यसलाई डेफिनेसन भनेर भन्नुपर्दा चाहिँ होइन, हुन त यो डेफिनेसनले यसलाई डिस्क्राइब गर्न सक्दैन कन्टेम्पोरेरी डान्सिङलाई होइन, तर डेफिनेसनमा चाहिँ हामी के भन्छौँ भने it's a natural and Organic way of efficient movement भनेर भन्छ होइन। तर यसले यतिले मात्रै चाहिँ यसलाई डिस्क्राइब गर्छ जस्तो लाग्दैन मलाई होइन।
अब जस्तो कन्टेम्पोरेरी भन्ने बित्तिकै यसको नेपाली मिनिङ अर्कै आउँछ होइन, जस्तो
जस्तै कन्टेम्पोरेरी भन्नुको अब कन्टेम्पोरेरी वर्डको मिनिङै अब फरक छ नि त होइन। It's like fusion, something new. अनि कन्टेम्पोरेरीको मेन मिनिङ भनेको चाहिँ लाइक मेन चिज भनेको चाहिँ being in present. So we always follow like हुन्छ नि त्यो चिज चाहिँ बिइङ इन प्रेजेन्ट अलवेज। जस्तै इम्प्रोभाइजेसनहरू भयो अनि हरेक कुराहरू हामी नयाँ गर्छौँ, कुनै पनि चिजको नयाँ फर्महरू नयाँ रूपहरू गर्छौँ, that's contemporary.
कन्टेम्पोरेरीको बेसिक मुभ जस्तो थिङ्सहरू चाहिँ के के हो त? एउटा डान्सरले म कन्टेम्पोरेरी डान्स गर्न चाहन्छु भन्नुभयो भने चाहिँ उहाँले बेसिक थिङ्स के के बुझ्नुपर्छ?
अब बेसिकली पहिलो चिज त फिजिकलिटी नै हो होइन, फिजिकली एबल हुनु पऱ्यो। अनि त्यसको लागि ब्याले बेस्ड ट्रेनिङ अलिकति चाहिन्छ, किनभने कन्टेम्पोरेरी त्यहाँबाट त्यो ब्याकग्राउन्डबाट आएको भएको हुनाले ब्याले बेस्ड ट्रेनिङ चाहिन्छ। सो मैले पनि क्लासहरू वर्कसपहरू गराउँदाखेरि म ब्याले बेस्ड ट्रेनिङलाई नै म फोकस गरिरहेको हुन्छु होइन, किनभने त्यसले चाहिँ डान्सरलाई एउटा स्ट्रङ, एउटा पावर, एउटा स्ट्रेन्थ अनि त्यो किसिमको एउटा टेक्निकलिटी, सार्पनेस, क्ल्यारिटी त्यो दिने काम गर्छ बडीमा होइन। अनि तर कन्टेम्पोरेरी डान्सिङ भनेको चाहिँ आजको टाइममा चाहिँ लाइक यो it's beyond ballet and jazz हुन्छ नि, धेरै अगाडि बढिसक्यो। जस्तै मैले आज केही something if I'm doing something like हुन्छ नि कल कन्टेम्पोरेरी टुडे, सो अर्को घन्टामा चाहिँ that will be different हुन्छ नि, contemporary will be different for me.
Okay, अब यो वर्कसप चाहिँ कस्तो भइरहेछ नेपाल डान्स एकाडेमीमा जुन वर्कसप यहाँले गर्दै हुनुहुन्छ होइन, एक्सपिरियन्स सेयर गरिदिनुहोस्, 1 मन्थ बितिसकेको छ।
It's going really fun होइन, रियली नाइस। सबै स्टुडेन्टहरू जो आइदिनु भएको छ, first of all I want thank to all of them and NDA for organizing this workshop होइन। अनि यो वर्कसपमा जस्तै मैले चाहिँ एउटा मेरो टार्गेट चाहिँ के पनि हो भने जस्तै लेटर अन हुन्छ नि मैले पछाडि कुनै प्रोजेक्टहरू गर्नु पऱ्यो भने I need dancers होइन। अनि त्यो एउटा कुरा भयो। अनि अर्को कुरा चाहिँ कस्तो भने हामी कन्टेम्पोरेरी सिक्नको लागि बाहिर जान्छौँ, इन्डिया जान्छौँ, बाहिरतिर जान्छौँ होइन। It's like we have to struggle so much होइन। अनि why not यहाँनिर आएर चाहिँ मैले सिकेको कुराहरू नलेजहरू सेयरिङ गरेर चाहिँ उनीहरूलाई पनि एउटा अवेरनेस कन्टेम्पोरेरीको बारेमा एटलिस्ट टु टाइम के अरे 2 मन्थ्स पिरियड भनेको चाहिँ it's really short time for contem होइन। कन्टेम्पोरेरीको लाइक डेफिनेसन पनि दिन सकिँदैन, फाउन्डेसन पनि, तर एटलिस्ट 2 मन्थ्समा केही उनीहरूले इन्ट्रोडक्सन पाउन सक्यो भने कन्टेम्पोरेरीको, सो that will help हुन्छ नि।
ओके, एनडिएसँग र यो वर्कसपसँग चाहिँ कसरी आबद्ध हुनुभयो त यहाँ?
एनडिएसँग चाहिँ मेरो बुगी बुगीदेखिको रिलेसन हो होइन। हाम्रो रोया दिदी बुगी बुगीको कोरियोग्राफर हुनुहुन्थ्यो, अनि मलाई चाहिँ कन्टेम र ब्यालेको लागि उहाँले हायर गर्नुभएको थियो बुगी बुगीमा। सो अनि उहाँले त्यति बेला नै भन्नुभएको थियो कि तपाईँको वर्कसप चाहिँ हामी एनडिएमा राख्छौँ पछाडि कुनै टाइम भनेर।
अब जस्तो स्टुडेन्ट्सहरूको फिडब्याकबाटै जाउँ होइन, हामीले कतिजनासँग कुराकानी पनि गऱ्यौँ अघि, तपाईँ नआउँदा हामी वेट गर्ने पिरियडमा होइन, उहाँहरूले चाहिँ एकदम फन रमाइलो भइरहेछ, रमाइलो तरिकाले गरिरहेछ। यहाँले चाहिँ कस्तो फिडब्याक पाइराख्नु भएको छ, उहाँहरूले कस्तो स्टुडेन्टहरू चाहिँ कस्तो पाइराख्नु भएको छ?
बेसिकली मलाई सबै स्टुडेन्टहरूले, मैले फर्स्ट टाइम यहाँ मात्रै हो होइन, के अरे स्टुडेन्टहरूले JD sir is very fun हुन्छ नि, क्लासमा धेरै फन गराउनुहुन्छ यसरी। तर I'm always known like हुन्छ नि विथ स्ट्रिक्ट टिचर जहिले पनि होइन, किनभने because I have grown हुन्छ नि इन that way. So त्यो भएको हुनाले मैले जसरी सिकेँ, जसरी हार्डवर्क गरेर सिकेँ, मलाई टिचरहरूले जसरी त्यो लेभलले मलाई ट्रेनिङ दिनुहुन्थ्यो, सो हुन्छ नि I behave the same हुन्छ नि, because त्यसले चाहिँ के अरे स्टुडेन्टहरूलाई अलिकति ग्रोथको त्यो डिसिप्लिन भयो भने चाहिँ ग्रोथको लागि अलिकति हेल्प हुन्छ।
डान्स भनेको त डिसिप्लिन पनि हो नि त होइन।
सो अनि त्यो छँदैछ। तर मैले यहाँनिर कस्तो छ भने लगभग we have almost 40 students यहाँ होइन यो वर्कसपभित्र। अनि सबै स्टुडेन्टहरू चाहिँ डिफ्रेन्ट ब्याकग्राउन्डबाट आएको छ, कोही हिपहपबाट छ, कोही बलिउडबाट छ, कोही क्लासिकलबाट छ, कोही कन्टेम्प पहिलादेखि गरिआएको पनि छ, कोही अरू अरू फर्मबाट छ। So I can feel that different different vibes, different energy होइन, कसैबाट म अनि like I am learning so much from them also. मैले यहाँ टिचिङ मात्रै गरिरहेको छैन, धेरै कुराहरू पनि सिकिरहेको हुन्छु उनीहरूबाट होइन। अनि जस्तै यो 2 मन्थ्सको वर्कसपमा चाहिँ मैले सकेसम्म सबै कुराहरूलाई चाहिँ एक ठाउँमा लाइक हुन्छ नि I try to हुन्छ नि ग्यादर एभ्रिथिङ होइन अनि टुगेदर। तर कस्तो हुन्छ भने 2 मन्थ्स टाइममा सकिँदैन। सो एउटा छ फ्लोर वर्क होइन, it includes floor work अनि जम्प्स, यो टर्न्स अनि बेसिक अलाइनमेन्ट अफ डान्स होइन। अनि त्यो चिजहरूलाई चाहिँ मैले बेसिकली अलिकति ज्यादा के अरे फोकस गरेर गराइरहेको छु। अनि अरू अरू कुरा भनेको एज अ डान्सर अभियसली हामीले मुभमेन्ट मात्रै डान्स होइन नि त होइन, मुभमेन्ट त एउटा फिजिकलिटी हो, फिजिकल एउटा एक्सप्रेस गर्ने वे हो, तर इमोसनल्ली पनि हाम्रो अनि जस्तै डान्सको थ्रु त हामीले स्टोरीहरू भन्छौँ, त्यसको लागि हामी मेन्टली पनि हुन्छ नि भित्रबाट पनि इन्टरनली पनि रेडी हुनु जरुरी छ। सो we do sometimes हुन्छ नि इमोसनल लाइक इमोसनको क्लासहरू। So I make them cry sometimes, I make them laugh, I make them हुन्छ नि साउट होइन। सो It really helps to open up होइन डान्सरहरूलाई। अनि अर्को कुरा भनेको fun part is like we play game sometimes, because कहिलेकाहीँ स्टुडेन्टहरूको मुड पनि अलिकति अफ भएर आउँछ, सधैँभरि एउटै मुड हुँदैन नि त होइन। So I make them play game. अनि गेमले चाहिँ कस्तो कुरा हुन्छ भने उनीहरूको मुडलाई अलिकति एक्टिभ पनि बनाइदिन्छ। अनि अर्को purpose, main purpose of the game is like हुन्छ नि, लाइक डिफ्रेन्ट डिफ्रेन्ट गेमको डिफ्रेन्ट पर्पोज हुन्छ, जस्तै कसैको कन्सन्ट्रेसन लेभल बढाउने, कसैको कोरको स्ट्यामिना बढाउने होइन, कसैको सेन्सेसनहरूलाई बढाउने, जस्तै हाम्रो टचिङ सेन्सेसन, सुन्ने सेन्सेसनहरूलाई बढाउने होइन, त्यो चिजहरू एकअर्काले। किनभने as a dancer we need to aware of, we need to sense हुन्छ नि our body, our space, the music होइन। कोही बेला साइलेन्समा पनि म्युजिक हुन्छ, सो त्यो कुरालाई पनि हामीले सेन्स गर्न सक्नुपर्छ as a dancer. So I make them do all of that.
Okay, गेममा पनि डान्स अनि क्लासमा पनि डान्स, सबै कुरामा डान्स गराउनु हुँदो रहेछ उहाँले। उहाँको कुराबाट थाहा भयो होइन। हामी अन्त्यतर्फ पनि आइसकेका छौँ। लास्टमा केही भन्न चाहनुहुन्छ जति पनि हेरिराख्नु भएको छ, जस्तो अब 1 मन्थ मात्र टाइम बाँकी छ होइन, 1 मन्थमा अब के के हुन्छ त्यो कुराहरू पनि भनिदिनुहोस् न।
1 मन्थमा चाहिँ जति जति पनि कुराहरू, जस्तै एउटा फ्रेज यो भयो, यो एउटा मुभमेन्ट भयो, अर्को मुभमेन्ट भयो, अर्को मुभमेन्ट भयो, यसरी मैले सिकाइरहेको छु सबै कुरा। किनभने सबै मुभमेन्टहरू उनीहरूलाई सिकाइसक्यो भने पछाडि त्यसलाई मर्ज गर्नलाई सजिलो हुन्छ, it's easy. अनि डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू मैले डिफ्रेन्ट डिफ्रेन्ट तरिकाहरूबाट सिकाइरहेको छु होइन, सेयर गर्ने ट्राई गरिरहेको छु, जहाँसम्म मैले पनि सिकिरहेको छु धेरै कुराहरू। अनि अब चाहिँ लाइक अब सेकेन्ड मन्थ स्टार्ट भइसकेको छ, अब हामीसँग like we hardly have 1 month होइन। अनि त्यसमा हामीले अब यो मैले यो क्लोजिङ पनि गर्नुपर्छ, यसको लाइक एउटा लास्टमा गएर एउटा सेलिब्रेसनको एउटा पिस पनि तयार गर्नुपर्छ होइन। सो अब चाहिँ लाइक मलाई पनि डिफिकल्ट टाइम आएको छ, उनीहरूलाई पनि डिफिकल्ट टाइम आएको छ, किनभने म अब चाहिँ उनीहरूलाई पेलाउन थाल्छु, अनि मैले पनि त्यसको लागि सोच्नुपर्छ होइन, मैले पनि त्यसको लागि टाइम दिनुपर्छ। सो अनि एट लास्ट अब I want to thank to all students and NDA for organizing this workshop होइन। अनि वर्कसपको इन्डमा चाहिँ हामी एउटा क्लोजिङ सेरेमनी जस्तो गर्छौँ होइन, त्यसमा एउटा सर्टिफिकेट डिस्ट्रिब्युसन पनि त्यसैमा त्यही कार्यक्रममा हुन्छ। त्यसमा चाहिँ जस्तै 2 मन्थ्समा चाहिँ डान्सरहरूले के सिक्यो त उनीहरूले होइन, एटलिस्ट 2 मन्थ्समा चाहिँ मलाई चाहिँ एउटा ह्युज ट्रान्सफर्मेसन चाहिएको छैन क्या स्टुडेन्टहरूबाट, डान्सरहरूबाट। जस्तै एउटा ट्रान्सफर्मेसन यति चाहिँ चाहिएको छ कि like I want them to move quite differently 2 मन्थ्सको पिरियडमा होइन। अनि त्यो जस्तै सुरुको दिन जोइन गर्दा उनीहरूले कस्तो तरिकाले डान्स गर्थ्यो, उनीहरूको मुभ्सहरू कस्तो थियो होइन, अनि अन्तिममा चाहिँ उनीहरूले त्यो 2 मन्थ सकिसके पछाडि चाहिँ उनीहरूले कस्तो तरिकाले डान्स गर्छ त, त्यो डिफ्रेन्स चाहिँ म हेर्न चाहन्छु होइन। अनि त्यही डिफ्रेन्सको एउटा डिफ्रेन्स देखाउने, उनीहरूलाई फिल गर्ने, एउटा रियलाइज गर्ने एउटा के भन्नु त्यो टाइम, एउटा अपर्च्युनिटी हो त्यो चाहिँ।
ओके, भनेपछि I hope उहाँहरूले पनि त्यो डिफ्रेन्स आफूमा फिल गर्नुहुन्छ होला जति पनि सिकिराख्नु भएको छ। Thank you so much कुराकानी गरिदिनु भएकोमा, वर्कसपको बारेमा जानकारी दिनुभएकोमा र अल the best यहाँलाई। 1 मन्थ अझै टाइम बाँकी छ, अभियसली हामी पनि क्लोजिङ डेमा चाहिँ पक्कै पनि त्यो डिफ्रेन्स चाहिँ देख्नेछौँ जस्तो लाग्छ मलाई।
Okay, thank you, thank you so much.
मेरो नाम चाहिँ कविता नेउपाने। म चाहिँ रूपन्देही बुटोलबाट र यही वर्कसपको लागि भनेर म बुटोलदेखि काठमाडौँ आएको। हाम्रो 2 मन्थ वर्कसपमा जस 1 मन्थ कम्प्लिट भइसक्यो एन्ड 1 मन्थ चाहिँ एकदमै रमाइलो, इन्टरटेनिङ एन्ड केही कुरा सिकेर गयो।
मेरो नाम चाहिँ सविता तामाङ। वर्कसप एक्सपिरियन्स चाहिँ अरू धेरै जस्तो चाहिँ मैले हिपहपको वर्कसपहरू लिइरहन्थ्यो अनि यो कन्टेम्पोररी चाहिँ फर्स्ट टाइम हो। अनि यसमा चाहिँ सरले अब बेसिकदेखि गराउनुहुन्छ क्या, जे कुरा नि आइडिया अनि नामहरू सबै दिएर गराउनुहुन्छ। अनि त्यसले गर्दाखेरि बुझ्न पनि एकदम सजिलो अनि गर्न पनि एकदम रमाइलो नै हुन्छ।
हजुर, आनन्द भण्डारी। वर्कसप एक्सपिरियन्स एकदमै रमाइलो भइरहेछ कि पहिलादेखि नै कन्टेम्पोरेरी गरे पनि जुन अहिले बेसिक लेभलदेखि चाहिँ टेक्निक वाइजले सिक्न पाइरहेको छ। त्यसैले सबै कुराहरू चाहिँ एज अ बेसिक लेभलबाट नै स्टार्टिङ गर्न पाउँदै गर्दा चाहिँ आफ्नो मिस्टेक्सहरू पनि थाहा पाएर अगाडि राख्न सकिन्छ। त्यही भएर एकदमै रमाइलो भइरहेको छ।
अलराइट, नेपाल डान्स एकाडेमीबाट चाहिँ सर र म्याम मसँग हुनुहुन्छ होइन, यो वर्कसपको बारेमा उहाँहरूसँग पनि कुराकानी गरौँ। हजुर दुवैजनालाई स्वागत छ।
Thank you so much.
नमस्ते, सन्चै छु।
सन्चै हुनुहुन्छ? कस्तो भइरहेछ वर्कसप? 1 मन्थ बितिसक्यो होइन, अब आउने एक महिना के के गर्ने प्लान छ त?
प्लान भन्नाले हाम्रो त खास त यो वर्कसप अब कन्टेम्पोरेरीलाई नै हामीले चाहिँ अब कतिले सिकेको छैन, कोही फर्स्ट टाइमहरू छ भने कोही चाहिँ एकदम टाढाबाट के बुटवलदेखि हाम्रो बनेपाबाट यहीँ रुम लिएर बसेर यसरी पनि आइराख्नु भएको छ। उहाँहरूको लागि चाहिँ यो नयाँ डान्स फर्म, नयाँ त होइन तर कतिले नसिकेको यहाँ चाहिँ यसरी जुन जेडी सरले अहिले सिकाइराख्नु भएको छ नि त्यसरी चाहिँ उहाँहरू अहिलेसम्म म भन्न सक्छु कि उहाँहरूले सिक्नु भएको थिएन कि। अनि त्यो हिसाबले उहाँले चाहिँ एकदमै बेसिकबाट नेम विथ नेम भयो होइन, एकदम फ्लेक्सिबल गर्नेदेखि लिएर सबै उहाँले सिकाइराख्नु भएको छ। अब यसै नै यसलाई नै कन्टिन्यू हुन्छ र प्लस हाम्रो इन्डिङ क्लोजिङको लागि चाहिँ एउटा अब उहाँहरूले दुई तिनवटा कोरियोहरू गराउनुहुन्छ होला।
म क्लोजिङमा आउँछु होइन, तर त्योभन्दा
स्योर हामी बोलाउँछौँ हजुरलाई।
पनि म क्लोजिङमा को कुरामा पनि आउँछु होइन।
हजुर हजुर
हजुरहरूले पनि लिइराख्नु भएको छ क्लास?
छैन, हामी त म्यानेज गर्ने मात्रै हो,
म्यानेज मात्रै गरेर हेरेर आफ्नो स्टुडेन्ट्सहरूले सिकेको हेरेर दङ्ग हुनुहुन्छ दुवैजना।
हजुर हजुर
त्योमै हामी सेटिस्फाई छौँ।
ओके, यो यस्तो डान्स वर्कसपहरू भयो होइन, लास्ट टाइम पनि यहाँले वाइल्ड रिपर्ससँग गर्नुभएको थियो, यो अहिले जेडी सरसँग।
हजुर।
यो वर्कसपहरू चाहिँ किन इम्पोर्टेन्ट छ स्टुडेन्टको डान्स ग्रोथको लागि चाहिँ? सरले भने कि म्यामले भने?
जसले भन्दा पनि हुन्छ।
यस्तो छ अब इम्पोर्टेन्ट भन्नाले त्यही अब नयाँ नयाँ डान्स फर्महरू जुन अब एकदम निडेड छ कि बच्चाहरूलाई चाहिँ, त्यही पहिलाकै अब कल्चर त हामीले छोड्नुहुन्न, त्यो त छँदैछ होइन। कल्चर क्लासिकलहरू सँगसँगै चाहिँ हामीले यस्तो नयाँ नयाँ डान्स फर्महरू दियो भने उनीहरू यति सेटिस्फाई यति ह्याप्पी भएर सिकिन्छ नि, त्यो चाहिँ अब अरू डान्स फर्मभन्दा चाहिँ अब एकदमै उनीहरू चाहिँ एकदमै ह्याप्पी अनि एक्साइटेड भएर सिकिरहेको छ। अनि त्यो देखेर चाहिँ हामी एकदमै ह्याप्पी छौँ। र अनि हामी अरू पनि अब अहिले हामी बेली वर्कसप पनि ल्याउन लागिरहेछौँ, अनि भरतनाट्यम भयो, यो पनि अब कन्टिन्यू नै हुँदैछ हाम्रो वर्कसपहरू। रेगुलर क्लास त हुँदै छँदैछ हाम्रो, बिसाइड्स चाहिँ यो पनि हामीले चाहिँ कन्टिन्यू वर्कसपहरू चलाइराखेको कारण चाहिँ त्यही एकदम उनीहरूलाई चाहिँ नयाँ कुरा सिक्न पाओस् र अब एक्साइटमेन्ट भएर सिक्नु र अब उनीहरू रेगुलर डेली क्लासेसहरू गर्नुमा डिफ्रेन्ट हुन्छ नि। सो हामीले चाहिँ त्यसकै लागि चाहिँ गरेर
सरलाई के लाग्छ यो डान्स वर्कसप कतिको इम्पोर्टेन्ट छ स्टुडेन्टलाई?
नेपालको परिप्रेक्ष्यमा भन्ने हो भने त यो अरू डान्सहरूभन्दा पनि विभिन्न खालको डान्सहरू चाहिँ अहिले जुन अपडेट हुँदैछ डान्सहरू, त्यसको लागि चाहिँ यो कन्टेम्पोरेरी एउटा मोस्ट इम्पोर्टेन्ट डान्सै हो। त्यसमा दिनुपर्छ। हामीले अब मिसेसले भने जस्तै हामीले महिना 6 महिना ग्यापिङमा, 3 महिना ग्यापिङमा एउटा न एउटा वर्कसपहरू गराइरहेको हुन्छौँ। अस्ति वाइल्ड बर्ड्स गरे जस्तै यो भयो। त्यसपछि पोहोर पनि हामीले क्लासिकल भरतनाट्यम वर्कसपहरू गरेका थियौँ।
भरतनाट्यमको गरेको थियौँ।
विभिन्न खालको हामीले अब जबदेखि हाम्रो एनडिए स्टार्टिङ भयो त्यो बेलादेखि हामीले विभिन्न खालको वर्कसपहरू चाहिँ गराइरहेको छौँ।
ओके, अब अघि म्यामले क्लोजिङको डेको कुराकानी गर्दै हुनुहुन्थ्यो, मैले स्टप गराएको थिएँ होइन।
हजुर,
जाउँ न त, अब यो क्लोजिङमा चाहिँ के गर्ने प्लान छ यहाँहरूको?
हाम्रो प्लान भन्नाले जुन यो कन्टेमको क्लोजिङ भएकोले स्पेसल्ली जुन जेडी सरले गराउनु हुने कोरियोहरू त भइहाल्छ भने प्लस हामी चाहिँ यसमा एनडिएमा जति पनि सिकेको स्पेसल डान्सहरू हुन्छ नि, जुन सबै हामी स्पेसल भन्नाले राम्रो राम्रो डान्स फर्महरू जस्तै चाहिँ बेली पनि राख्छौँ, हिपहप भयो, कल्चर, क्लासिकल होइन, सबै चाहिँ हामी ट्विस्टको लागि त्यो इभेन्टमा चाहिँ हामी अरू पनि मिक्स गर्छौँ। र स्पेसल्ली चाहिँ हामी कन्टेमको क्लोजिङ र जो पनि हाम्रो टोटल 35 जना हुनुहुन्छ होइन पार्टिसिपेट, उहाँहरूको लागि चाहिँ सर्टिफिकेट डिस्ट्रिब्युसन र प्यारेन्ट्सलाई चाहिँ अब इन्भाइट हुन्छ त्यसमा चाहिँ हाम्रो स्पेसल्ली।
ओके, प्यारेन्ट्सहरूबाट, प्यारेन्ट्सको कुरा निस्क्यो सोध्न मन लाग्यो, प्यारेन्ट्सहरूबाट फिडब्याक कस्तो पाइराख्नु भएको छ हजुरहरूले?
उहाँहरूको सपोर्टले नै हो। हामी सायद उहाँहरूले जुन हामी जे पनि अर्गनाइज गर्छौँ उहाँहरूले त्यही हिसाबले बच्चाहरूले पार्टिसिपेट गराउनुहुन्छ र आफू पनि पार्टिसिपेट हुनुहुन्छ। जस्तै हामी ठुल्ठुलो हलहरूमा प्रोग्राम गर्दाखेरि उहाँहरू पनि आफै पनि मजाले आइदिनुहुन्छ र त्यसको लागि त्यसबाटै हामीले काम गर्ने हौसला पाइरहेछौँ। किनभने उहाँहरू नभइकन, स्टुडेन्टहरू नभइकन हामी काम हामीले गर्छौँ भनेर पनि कम्प्लिट हुने कुरा होइन। उहाँ बच्चाहरू पनि चाहियो, प्यारेन्ट्स पनि चाहियो र हामीले अर्गनाइज गरेर चाहिँ विभिन्न अहिलेसम्म जति पनि प्रोग्रामहरू गर्छ त्यो सक्सेसै भइरहेछ।
ओके, एनी लास्ट मेसेज जति पनि हेरेर बसिराख्नु भएको छ उहाँहरूलाई?
मेन कुरा त डान्सलाई नै जो बच्चाहरू डान्समा अब कोही म्युजिक फिल्डमा होला, कोही स्पोर्ट्स फिल्डमा होला, जो बच्चा जुनमा इन्ट्रेस्ट छ त्यसलाई चाहिँ जसरी सपोर्ट गर्नुहुन्छ र जसरी चाहिँ फोकस गर्नुहुन्छ होइन, त्यही हिसाबले सपोर्ट र फोकस गर्दै जानु। र डान्स सम्बन्धी चाहिँ हामीले अब जति पनि गरिरहेछौँ त्यो अझ राम्रो राम्रो खालको प्रोग्रामहरू ल्याउने हाम्रो कोसिस छ।
म्याम केही लास्ट वर्ड?
हजुर, त्यही हो। हाम्रो चाहिँ अब अहिलेको स्टुडेन्टहरू के छ भने म धेरै इन्टरभ्युजहरूमा यो पनि भन्छु कि बच्चाहरू अहिले एकदम फिजिकल हुँदैन नि त। पहिला हामी बच्चा बेला भनेको बाहिर खेल्ने यताउता यस्तो हुन्थ्यो। अहिले त बच्चाहरू स्कुल घर, अब ब्रेक टाइममा उनीहरू कति नै खेल्छन् होइन, उनीहरूको फिजिकल एक्सर्साइजै हुँदैन कि। अनि मोस्टली चाहिँ उनीहरू मोबाइल, ट्याब, घरमा टिभी, कम्प्युटर, ल्यापटप त्यसमै उनीहरू चाहिँ बितिरहेको हुन्छ। सो चाहिँ डान्स भनेको यस्तो हो कि मेन्टल्ली प्लस फिजिकल्ली दुवै चिजलाई चाहिँ इक्वल्ली चाहिँ एक्सर्साइज हुने कुरा हो। सो चाहिँ सबै प्यारेन्ट्सहरूलाई म के भन्न चाहन्छु भने आफ्नो नजिकको कुनै डान्स क्लासहरू होइन, कुनै यस्तो क्लासेसहरूमा चाहिँ जोइन गरेर बच्चाहरूलाई चाहिँ फिजिकललाई चाहिँ होइन एक्सर्साइजको लागि भए पनि, र अब अहिले त प्लस स्कुलहरूमा पनि धेरै कम्पिटिसनहरू यस्तो आइरहेको हुन्छ, तिनीहरूको लागि पनि उनीहरूको हिडन ट्यालेन्टलाई चाहिँ होइन ग्रुम अप गर्ने पनि बाटो हुन्छ। सो चाहिँ बच्चाहरूलाई चाहिँ सकेसम्म चाहिँ डान्स क्लास जोइन गर्यो भने चाहिँ मेरो विचारमा फिजिकल र मेन्टल्ली पनि एक्सर्साइज हुने भएकोले चाहिँ डान्सलाई चाहिँ जो बच्चाहरूको एकदम प्यासन छ, इन्ट्रेस्ट छ, उनीहरूलाई चाहिँ नजिकको डान्स क्लासहरू लगेर उनीहरूलाई चाहिँ उनीहरूको ट्यालेन्टलाई चाहिँ ग्रुम अप गराउनुहोस् भन्न चाहन्छु।
Alright, thank you so much कुराकानी गरिदिनु भएकोमा।
Thank you, धन्यवाद।
Thank you, thank you for coming.
Okay, that was an end. कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ यहाँले। र यहाँलाई चाहिँ यदि यस्तो डिफ्रेन्ट डिफ्रेन्ट डान्स फर्महरू सिक्न मन छ भने नेपाल डान्स एकाडेमी क्षेत्रपाटी ढल्कोमा रहेको छ, आउनुहोस्। यहाँ धेरै कुरा बुझ्न पनि सक्नुहुन्छ। यस्तो वर्कसपहरू डिफ्रेन्ट टाइमहरूमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट इन्स्ट्रक्टर्सहरूबाट, डिफ्रेन्ट डिफ्रेन्ट टिचर्सहरूबाट हुने नै गर्छ, भइरहेको छ। र this time it was contemporary. यहाँलाई कस्तो लाग्यो कन्टेम्पोरेरी डान्स? यदि यहाँलाई कन्टेम्पोरेरीको बारेमा थाहा छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ, थाहा छैन भने I hope यो भिडियोबाट धेरै कुरा थाहा पाउनु भएको छ होला। Bye, stay safe, take care. यदि केन्द्रबिन्दु टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई।